ओहो, ल यो चाहिँ के पाक्दै हो सर, अलिकति भनिदिनुहोस् न। यो
मुलाको र टमाटरको फत्के।
फत्की अचार यो ठिक छ नि हामी होइन अहिले? ल उहाँ सङ्खुवा सभाबाट आउनुभएको काम गर्नु।
गरी मिठो खाना राम्रो लाउन खोज्दा तपाईँको भरमा मिठो खाना।
अध्यक्षज्यू आज पुरै अनि खानापिनामा आज तपाईँ किचनमै हुनुहुन्छ त आज? त्यो है, त्यो है, त्यो है, त्यो है। है बाँसै काटेर लारी। हामी आइसकेको छु यहाँ। यहाँ चाहिँ धामाधाम गीत गुन्जिरहेको छ, यहाँ साहबको गीत गुन्जिरहेको छ यहाँ अहिले।
बतासले तिम्रो बाटो मुड्दैन।
यो पटार दिँदैन गोलो गोलो।
तिम्रो बाटो मोड्छ त? अघि यहाँ अति नअटी मान्छे थियो, कता गएछ नि? अति नअटी थियो नि, काम सकेमा गएर जानु भएछ है।
मासतिर होला जङ्गलतिर।
हो, हाम्रो धरती
हामी आइसकेको छु यहाँ। यहाँ चाहिँ धामाधाम गीत गुन्जिरहेको छ, यहाँ साहबको गीत गुन्जिरहेको छ यहाँ अहिले।
बतासले तिम्रो बाटो मुड्दैन।
यो पटार दिँदैन गोलो गोलो।
तिम्रो बाटो मोड्छ त? अघि यहाँ अति नअटी मान्छे थियो, कता गएछ नि? अति नअटी थियो नि, काम सकेमा गएर जानु भएछ है।
मासतिर होला जङ्गलतिर।
हो, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत आउँछ गाउन? गाउनु त एकचोटि। हो, नर्सरीको केटाकेटी भन्दा त राम्रो गायो हामीले है। जो रमाइलो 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 छ नि, छैन? मेरो देश भनौँ त। आहा, हाम्रो मिलन भाइ कता गयो? सानो हाम्रो गाउँ। मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश।
मेरो देश,
देशलाई सम्झेर गाउनु, देशलाई, देशलाई, देशलाई है। पसिना बगाउँछु, दस राखिआउँछु, कसैको आशामा बाँच्दिन म। पसिना बगाउँछु, दस राखिआउँछु, कसैको आशामा बाँच्दिन म। स्वाभिमानीमा अभिमानी होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश,
मेरो देश, तपाईँको देश,
मेरो देश,
मेरो
स्वर्ग सुन्दर सबैभन्दा माथि सजिएको छ
सजिएको छ मेरो देश,
मेरो देश, मेरो देश।
मेरो।
देशको माया लाग्छ? कति लाग्छ? एकछिनको लागि लाग्छ है। धुलो होइन यो भनौँ त, कता हो धुलो लागेको मान्छे? यता आउनु त भाइ, यो भाइ धुलो लागेको, हिलो लागेको, फेरि धुँदैन पनि भयो त। अनौठो छ, अनौठो। धुलो होइन यो, साँच्ची हो त? धुलो लाग्यो तपाईँहरूलाई आज? धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। ढाँटी हिँड्ने, ठगी खाने राजनीतिको अन्त्य हो। ढाँटी हिँड्ने, चोरी खाने राजनीतिको अन्त्य हो। राजनीतिको अन्त्य हो। कर्म गर्ने, श्रम गर्ने संस्कृतिको सुरुवात हो। कर्म गर्ने श्रम गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर
असिन पसिन भारी बोकौला नि तर
मागी खान कहिले नपरो,
मागी खान कहिले नपरो,
निभरै
निभरै
चोरी खान कहिले नपरो,
चोरी खान कहिले नपरो।
धुलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो। यो भाइको भेस्टमा लागेको धुलो धुलो हो रहेछ त। त्यसो भन्यो भन्दै फेरि नधुइजे नराख्नु, धुनु धुनु है हुन्छ। कति नाच्ने मात्रै गीत पनि गाउन भनेर क्या होइन कि कसो पो हो? ओ ल फेरि गाउने एउटा, फेरि गाउने, फेरि गाउने कि नगाउने? ल कुन गाउने? होइन, श्रम गरौँ नेपाली हो तिमी, के अरे श्रम गर्ने दिन आइसक्यो भन्ने गीत सुनाउ त म। ल ठिक छ, त्यो ट्र्याक बजाउँ त, यहाँ त अब कन्सर्ट पो हुने भयो यार, बिना पैसाको है। ल
करोडको स्टेज हो, करोडको।
जिउने शैली फेर्दा गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। गीत बुझ्नुभयो?
म पनि यस्तो राम्रो आएको यहाँ, ओ यहाँ पनि आएको छ है।
यो पार्टी र पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो मिली उठाउँ। ताली ताली। देश हामी सबैको हो मिली उठाउँ, होस गर नेपाली हो देशै डुब्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो,
दिन आइसक्यो, गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो।
हो कि होइन? अहिले चाहिँ यो हाम्रो खानाको टोलीको लामबद्ध छौँ हामी। हामी काम पनि गर्छौँ, खाना पनि खान्छौँ, माम पनि खाइन्छ। कोही साथीहरू यहाँ खाँदै हुनुहुन्छ। आज चाहिँ शुद्ध भेजिटेरियन होला होइन? आज चाहिँ भेजिटेरियन हो। यो मन्दिरको चाहिँ अब मासु खानु हुँदैन, तर यहाँ माथि काटिरहेछ, म चाहिँ त्यहाँ जान्छु कि भनेको। पकाउँदै पनि। आजको हाम्रो खानाको भेराइटी तपाईँले यहाँ देख्न सक्नुहुनेछ। टिङ टिङ पसिना, हाम्रो दिदीहरू यहाँ हेर्नु न, पसिना असिन पसिन हुँदै असिन पसिन हुँदै यहाँ चाहिँ अहिले खाना आउँदैछ भने यहाँ तल पाक्दै पनि छ, पाक्दैछ यहाँ तल। ओहो, आज हाम्रो के अध्यक्षज्यू आज पुरै अनि खानापिनामा आज तपाईँ किचनमै हुनुहुन्छ त आज? ल आज चाहिँ हाम्रो स्पेसल हाम्रो वडा अध्यक्षज्यू यहाँ 14 नम्बरको अध्यक्षज्यू आफै किचनमा पनि खटिराख्नु भएको छ। दाइ भन्नुहोस् न कस्तो लागिरहेको छ आज यत्तिका जनतालाई तपाईँले आफैले हातले बनाएर खुवाउँदै हुनुहुन्छ?
एकदम रमाइलो र राम्रो पनि लागिरहेको
काम त हामीले जे पनि गर्दा हुने रहेछ नि त।
गरिन्छ। अब यो खानासाना पकाउने पहिले तपाईँलाई मान्छे कहाँ आउँथ्यो, सबै घर गाउँले गएर पकाउँथे बिहामा होइन, व्रतबन्धमा हरेक कुरोमा चाहिँ घर गाउँले नै गएर पकाउँथे नि त होइन।
हो, अह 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 हो पकाउँथे नि त।
त्यस्तै त यो त रमाइलो भयो त।
अनि रमाइलो एक प्रकारको छुट्टै रमाइलो पनि हुँदो होला क्या यसरी होइन?
रमाइलो।
सबैजना अब धरानेवासीहरू एउटै किचनमा बसेर खाना खाँदै हुनुहुन्छ क्या यसरी।
फेरि तपाईँलाई त्यो मात्र होइन, तपाईँलाई फेरि प्रकृतिले पनि आज साथ दिइरहेको छ। हेर्नु भर्खर हेर्नु न कति
हो हो, शीतल छ। ओहो, ल यो चाहिँ के पाक्दै हो सर, अलिकति भनिदिनुहोस् न। यो
यो मुलाको र टमाटरको फट्क्या
फत्की अचार यो। ल हाम्रो अध्यक्षज्यू 14 नम्बरको दिदी, उहाँ 14 नम्बरको अध्यक्षज्यू हो। उहाँ चाहिँ बिहानदेखि खटिराख्नु भएको छ है यहाँ, तपाईँहरूलाई सहयोग गरिदिँदै हुनुहुन्छ हाम्रो।
हुनेवाला हाम्रो भविष्यको मेयरज्यू।
अनि यो हो क्या। ल एकदम एकदम खुसी लाग्यो। यसरी चाहिँ सबै मिलेर काम गर्यो भने र खाना खानेको चाहिँ हामी लर्को देख्न सक्छौँ। के छ आजको खाना, कसरी के म्यानेज भइरहेछ अलिकति भनिदिनु न दिदी।
नमस्ते। आज त हाम्रो पकाउने यहाँ हाम्रो शङ्कर भाइ अनि दाईहरू, उहाँ दाईहरू नयाँ नयाँ आउनुभएको छ है।
हजुर,
अनि यो पकाइ अब मैले म्यानेज गरेँ, अब यस्तो खाने यस्तो खाने, उहाँहरूले ठ्याक्कै अनुसारको बनाइदिनु भयो। हाम्रो दाताको नाम चाहिँ कपीमा हेर्नुपर्छ, अघि कहाँ जानुभएको तपाईँ है, बुझ्दै थियो।
म अलिकति बिजी बिजी भएँ कि आज।
आज हाम्रो तर दाल भात पनि मासुलाई
आज चाहिँ हाम्रो भेजिटेरियन हो, यो मन्दिर एरिया भएको कारणले
मन्दिरे पवित्र स्थलमा मासु खाइँदैन है, र अरू भेजिटेरियन हो।
भनेर हामीले आज भेजिटेरियन।
तर अब गर्मी महिनाभरि भेजी नै खानुपर्ने अवस्था आउँदैछ। गर्मीमा मासु धेरै खानु हुँदैन क्या, बिरामी हुन्छ होइन।
सही कुरा सही कुरा।
अन्त अनि फेरि अर्को कुरा के भने हाम्रो सब्जी भए पनि शङ्कर भाइ
हाम्रो उहाँ त एकदम 5 स्टार कुक मेनै हुनुहुन्छ, हाम्रो गुरुजी शङ्कर हुनुहुन्छ मेयर साहबको। तर खानाको चाहिँ A1 है फेरि उहाँ।
A1 अर्को पनि आएको छ, A1 थुप्रै भइसक्यो यहाँ, 3-4 जना शङ्कर भाइ उहाँ सँगसँगै सिकेर आएकोहरू छन् होइन।
A1 उहाँले कोचिङ सिकाइसक्नु भयो।
आज चाहिँ कस्तो भने नि मासुलाई मिस गर्दैन त्यस्तो बनाएको छु।
त्यस्तो
ऊ दाल हेर्नुहोस्, 5 स्टार, चामल हेर्नुहोस्, अचार हेर्नुहोस्, ऊ आलु मुसेको
5 स्टार त्यस्तो दामी छ आज होइन।
यता पाक्दैछ।
ल म
हाम्रो दाताको नाम चाहिँ तपाईँलाई मैले अहिले भनौँ, अहिले कति
अहिले चाहिँ यहाँ हाम्रो खानेकुरा भइरहेछ। दिदी ठिक छ नि हामी होइन अहिले? ल उहाँ सङ्खुवासभाबाट आउनुभएको काम गर्नु। यसरी पो काम हुन्छ त धरानमा त यो। ल ठिक छ। ल हाम्रो दाइहरू यहाँ खानापिना। दिदी के आज कुन्दन दाई पनि हो?
अनि आज त यो खोर्सानी बाँड्ने,
जागिरमा लगाइदिनु हो को?
नुन र खोर्सानी बाँड्नेमा कतिवटा
नुन र खोर्सानी। ल ठिक छ, सुहाउँदा लाउनु पर्छ है। सुहाउँदा सक्ने होइन। अच्छा ल, हाम्रो टिमहरू थाल लिएर रेडी अवस्थामा छ है। कतिको भोक लागिरहेको छ तपाईँहरूलाई? लागेको छैन? लागेको छैन, तर खानु चाहिँ मन लागेको छ। भोकै लागेको छ नि, काम गऱ्यो भने त भोक त लाग्छ नि। ल सबैको हातमा थाल छ।
बिहानदेखि काम गर्दा गर्दै अनि स्वाभाविक हो, इन्धन त चाहिन्छ।
हो, कस्तो आज यहाँको खाना खाइँदैछ होइन?
हजुर हजुर हजुर, रमाइलो।
यो त एउटा पिकनिक जस्तो पनि हो हुन त होइन, तर छुट्टै खालको पिकनिक हो क्या यो चाहिँ। एउटा पिकनिक भन्दा पनि यो चाहिँ एउटा सबै धरानेवासी कहाँ कहाँको आएर एउटा चुलाको खाना खाइँदैछ क्या आज।
होइन, यो त रमाइलो क्षण पनि हो। हामी त 50 जनाको टिम छौँ, तिरिवा क्याम्पस गाईघाटबाट
50 जनाको टिम हुनुहुन्छ तपाईँहरू। गाईघाटबाट हो तपाईँहरू फेरि आज?
आज श्रमदान गर्न आएको।
उदयपुर गाईघाट हजुर,
तपाईँहरू उदयपुर गाईघाटबाट आउनुभएको?
उदयपुर गाईघाटबाट हाम्रो
ओहो,
विश्वविद्यालय टियुबाट आएको हामी,
ए विश्वविद्यालय टियुबाट तपाईँहरू उदयपुरबाट आउनुभएको आज।
उदयपुर गाईघाटबाट आएको श्रम गर्न आएको।
ओहो, यहाँ श्रम गर्ने आउनुभयो तपाईँहरू।
यो श्रम गरेर अब हर्क साम्पाङ एउटा इमान्दार मान्छे भयो भने जनताले यतिसम्म मतलब मनोरञ्जन गर्न सक्ने रहेछ, आनन्द आउने रहेछ, देश बन्ने रहेछ भन्ने एउटा नमुना यहाँबाट संसारमा सिक्नुपर्छ भन्ने मान्यता छ।
ओहो, हो हो, ओहो हो, पक्का पनि।
यो हर्क साम्पाङजीलाई धेरै धेरै शुभकामना, बधाई। यस्तो सबैमा आओस्, यो सद्बुद्धि आओस्, यस्तो खालको श्रम गर्ने
हो हो हो, एउटा जनप्रतिनिधि चाहियो क्या यो खालको हामीलाई।
संस्कृति भयो भने, यस्तो नेतृत्व भयो भने देशमा काम गरेर विदेशीलाई काम गराउन सक्ने, नेपाली मालिक हुन सक्ने सम्भावना बढेर गएको छ।
हो हो हो, मान्नुपर्छ।
यसलाई मान्नुपर्छ।
तपाईँहरू कतिजनाको ग्रुप आउनु भएको छ अलिकति भनिदिनुहोस् त।
हामी 50 जना छौँ, करिब 50 जना छौँ।
50 जनाको ग्रुप हुनुहुन्छ तपाईँहरू होइन?
उदयपुरका एउटा 50 जना छौँ। हर्क साम्पाङजीको यो प्रसाद सम्झेर हामी खाँदैछौँ।
प्रसाद, ल एकदम धन्यवाद धन्यवाद। ल उहाँहरू उदयपुरबाट पनि आउनु भएको छ। यसरी हाम्रो टोलीहरू दिदीहरू थाल बोकेर बसिराख्नु भएको छ। काम गरिसकेपछि खानुपर्छ है, खानुपर्छ है। ल हेर्नुहोस्, आमा निकै लामो लाइन छ, लाइन छ, निकै लामो लाइन छ। छ भात छ है, नातिनु है, नातिनु है, नातिनु है, छ है, छ छ छ। थप्पी थप्पी खानुपर्छ, थप्पी थप्पी खाने हो। यो घुम्नुपर्छ, आउनु आँटिसक्यो। र यसरी अहिले चाहिँ हाम्रो यो खानामा लामबद्ध छौँ। पक्कै पनि हाम्रो यहाँ अध्यक्षज्यू एकदम पसिना, आज त हाम्रो अध्यक्षज्यू पनि धुस्रे र फुस्रे पसिनै पसिना भएर चाहिँ यहाँ खाना सब्जी बनाउँदै हुनुहुन्छ। वडा नम्बर 14 को अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। यसैमा हाम्रो आजको काम भइरहेको छ। आज स्पेसल कमला दिदीले यहाँ नेतृत्व गरिराख्नु भएको थियो। दिदी के को को आज कसरी खाना खुवाउँदै हुनुहुन्छ अलिकति भनिदिनुहोस् न, स्पोन्सरहरू को को हुनुहुन्छ होइन?
अस्ति त्यो शनिबारको दिन चाहिँ शाक्य भाइ, शाक्यको राजेश शाक्य भ्लग्स भाइकोले मलाई 51,150 दिनुभएको थियो होइन।
राजेश शाक्य? हजुर हजुर,
त्यसले हामीले यो आजको चाहिँ मेन पुरै अब भेजी नै खुवाउने हामीले मन्दिर होइन, पवित्र स्थल मन्दिरमा भनेको फेरि खै मासुको तीर्थ नै नआउने ठाउँ, कति राम्रो ठाउँमा आज हाम्रो यस्तो
हो हो हो, यो ठाउँ नै आनन्दको ठाउँ होइन एकदम।
आनन्दको एउटा मन्दिर भनेपछि यस्तो हुँदो रहेछ, यस्तो डाँडामा भएन शीतल पनि हुँदो रहेछ।
हो हो,
हाम्रो उहाँ चाहिँ लक्की भन्छु आजको हाम्रो दाता, उहाँ युकेबाट होइन, धरान चाहिँ 16 हुनुहुँदो रहेछ।
हजुर,
अनि 21,150 उहाँले दिनुभएको छ होइन। र स्वर्गीय आमा जसहाङमा लिम्बूको नाममा चाहिँ उहाँले दिनुभएको थियो है, दाताले नाम दिनुभएको छैन, आमाको मात्रै दिनुभएको छ, स्वर्गीय आमाको। अब आमाको जस्तो पवित्र स्थलमा आज उहाँको जस उहाँले दाता होइन दिनुभएको चाहिँ यो ठाउँमा हाम्रो के अरे श्रमदाताहरूले राम्रोसँग हामीले म्यानेज गरिदिएको छौँ।
हो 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 हो, दान
खाना पनि मासुभन्दा आज मिठो भयो भन्नुहुन्छ क्या।
स्पेसल आज भेज खाना छ।
आज मैले चाहिँ म चाहिँ अलिक भेजी चाहिँ चेन्ज गरी गरी खुवाउँछु क्या। अब आज यसपालि चाहिँ मलाई सिजनको फल खानु अरे के, अब भेजी आयो के अरे त्यो हाम्रो यो के पो भेन्डी,
ए भेन्डी, चिप्ले भेन्डी।
चिप्ले भेन्डी ल्याइदिएको। फेरि मलाई सघाउने हाम्रो शङ्कर भाइ, उहाँ हाम्रो कुक 4-5 चोटि यस्तो मिठो बनाउँछ यहाँ यहाँ यहाँ
ए उहाँ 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 कुकमेन पनि, उहाँ पनि कुकमेन।
उहाँले फेरि तारेको जस्तो बनाइदिनु भएर यस्तो भयो चामल त्यस्तो
आमामामामामा, होइन अलिकति यो बनाउनेमा पनि तरिका हुँदो रहेछ नि त होइन?
होइन। यो जस्तो मैले रचना गरेर ल्याएँ होइन, यो खुवाउने भनेर मैले जस्तो सोचेको थिएँ त्यस्तै पकाइदिनु भयो।
हो हो हो, त्यस्तै बनाइदिनु भयो है।
चिप्ले भेन्डी कल्पना गरेको थिएँ, आलुको त्यो उयो के अचार होइन, फत्के अचार, दाल बाक्लो दिने मासु छैन भनेर, अनि मिठै भएर नानीहरू खानुहुँदैछ हाम्रो दाता होइन।
ए
जुन आज दाताले यहाँ हामीलाई दाताज्यूलाई चाहिँ म होइन उहाँलाई चाहिँ एकदमै धेरै एकदमै आत्माबाट धेरै तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
साथै हाम्रो स्वर्गीय आमा जस हाङमा लिम्बू चाहिँ को चाहिँ आत्मा एकदमै होइन चिर शान्तिको कामना गर्दछु।
ल चिर शान्ति कामना।
आज भगवान् पवित्र स्थलमा हामीले उहाँले दिनुभएको खाना हाम्रो श्रमदाताहरू फलाम बोकेर पसिनै सरी रमाई रमाई खाइराख्नु भएको छ।
हो, मेरो फेरि बेस्ट भेन्डी सब्जी चाहिँ मेरो पनि बेस्ट हो।
भेन्डी पनि फेरि माछा सकेको छैन, 50 केजी ल्याएको,
सक्ला कि जस्तो पो भइसक्यो। खानुपर्ने सक्ला कि जस्तो भइसक्यो।
50 केजी ल्याएको। यहाँ इन्टरभ्यू धेरै लिएर जानुहोस्, अब छिटो खानुहोस्।
ल ल ल, हाम्रो यहाँ दाई हुनुहुन्छ।
ल ल
खाना कस्तो रहेछ आज? स्पेसल भेज खाना छ होइन?
एकदम स्पेसल हजुर। हजुर, स्पेसल भेजमा अब आज चाहिँ विशेष गरी के भयो भन्नुहुन्छ भने कसै कसै त म त भेजै खाने हो, म चाहिँ मासु माछा खाँदिनँ भने
हजुर, मासु खाँदिनँ भन्नेहरूलाई अझ नो डाउट।
नो डाउट। अनि ठिक्क भएछ क्या, दिदीले ठिक्क बनाइदिनु भयो क्या उहाँले।
ओहो,
कहिले कहिले त उहाँहरूको लागि पनि सम्मान गर्नु पऱ्यो नि, त्यसले गर्दाखेरि होइन होइन उहाँले चाहिँ एकदमै राम्रो गरिदिनु भएको छ।
पक्कै
कहिले कहिले यस्तो भयो भने होइन
होइन, खानाको टेस्टहरू पनि फेर्नुपर्छ क्या हामीले नि।
टेस्ट पनि फेर्नु पर्यो।
जतिखेर पनि त्यो मासु भात मासु भात होइन, के अरे भेज खाँदा पनि त हुँदो रहेछ भन्ने पनि एउटा हो होइन।
हो हो हो, आज हो नि त टेस्ट पनि चेन्ज भयो, भेजिटेरियनको लागि स्पेसल भइहाल्यो।
टेस्ट पनि चेन्ज भयो क्या हामीलाई। हो हो
र यो के पनि भयो भने अब सधैँ खाइरहने मासु खाइरहने होइन, कुरा गर्ने मान्छेले कुरा पनि गर्थे नि त होइन, त्यो कुरा गर्ने बाटो पनि
हो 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 हो, खलास।
स्वाद। तर एकदमै मिठो छ है खाना चाहिँ फेरि हजुर, एकदमै हजुर टेस्टी।
धेरै धेरै धन्यवाद है। अब मिठो छ है खाना। ल ल, पुजमा बसेर खाना खाँदैछ है यहाँ चाहिँ। ल यता फर्केर खाना खानु तपाईँ पनि।
खाउँ बाबा। कहाँ लाइन तल तल
हो कि बेसरा दुई दिन माया लैदिउ न के छ। कसले ल्याउन सुन भेट्नु भएर दाइ? ल सुन भेट्नु भएछ है एउटा दाइले यहाँ सुन भेट्यो है। ल के नाच हो यो चाहिँ?
अलिक राम्रो गरिदिनु।
सल्लाह बग्छ सुनको सिनारी बालुवा बगरमा। खतरा डान्स भइरहेछ अहिले यहाँ। यसरी सल्लाह बग्छ सुनको सिनारी बन्दगीको भरोसा के छ र